घर आइपुगेर है, यहाँनिर मैले चाहिँ खाँदैछु यो सादा टी है। मलाई एकदमै क्रेभिङ भएको थियो नि त यो टीको चाहिँ। त्यहाँदेखि है खाना चाहिँ बनाउँदैछु। यहाँनिर बेलुकाको खाना यहाँ दाल पाक्यो है। अन्त यो चाहिँ बेबीको लागि स्विट पोटेटो बनाइदिनु आँटेको है। लाइट चाहिँ भर्खरै आयो, लाइट चाहिँ जाँदै आउँदै गर्दैछ हाम्रोतिर चाहिँ। पानी पनि अब पर्ला पर्ला भइरहेछ बाहिर। चाहिँ स्विट कर्नको सस बनाउँदै गरेको है। यसमा चाहिँ यसरी मजाले यसलाई सोया सस है, डार्क सस, अन्त यो चिनी हालेर चाहिँ यसरी सस मजाले है पकाउनु पर्ने हुन्छ है। त्यसमा यो फ्राई भएको पटेटोलाई चाहिँ हाल्नुपर्ने हुन्छ है। र अहिले भने चाहिँ यो सस पनि है रेडी भइसक्यो है। अब चाहिँ एउटा एउटा गरेर हाल्नुपर्छ यसरी हो ससमा है। यस्तो खालको हुन्छ है, यम्मी यम्मी। तपाईँहरू पनि बनाएर खानुहोस् होला। तपाईँहरूको नानीहरू छ भने यसरी बनाएर दिनुहोस् होला, नानीहरूले चाहिँ एकदमै मन पराउँछ। हाम्रो बहिनी बेबीले चाख्दैछ। बेबी, कस्तो भएछ? मिठो? यता हेरेर भन्नुहोस् न, कस्तो भएछ? यम्मी? टुवटा मात्रै दिएको नि, एकछिन खाँदै गर्नुहोस् ल। खानुहोस्, खानुहोस्, खानुहोस्। कस्तो भएछ कलर? यम यम, खानुहोस्। मिठो भयो? सो यो चाहिँ म बनाउँदैछु यहाँनिर आलु र पोटल है। यतिको कलर आइसकेपछि चाहिँ मैले प्याज है, प्याज अन्त सुक्खा खुर्सानी एउटा है, त्यहाँदेखि चाहिँ अजवाइन अलिकति लिएको छु है। यतिको कलर भइसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ मैले यो मसला है, जिराको धुलो, धनियाँको धुलो है, त्यहाँदेखि अलिकति लाल मिर्च हालेर चाहिँ घोलेको है। अब चाहिँ यसलाई हालिदिने। यसरी हालेर चाहिँ मजाले भुट्नुपर्छ यसलाई है। मसला पाकिसकेर चाहिँ टमाटर हालेर चाहिँ एकछिन भुट्नुपर्ने हुन्छ है। त्यहाँदेखि अब यतिको भएपछि चाहिँ हल्का पानी लगाएर चाहिँ है, अलिकति यसलाई पाक्न दिने। यसरी चाहिँ रेडी भइसक्यो। अनि चाहिँ अब चाहिँ हामीले यो अघि फ्राई गरेर राखेको है पोटल एन्ड आलु यस्तो पनि है, सब्जी पनि रेडी भयो। तपाईँहरू पनि एकपल्ट यसरी बनाएर खानुहोस् होला है, एकदमै माछा सेम हुन्छ है। एकपल्ट चाहिँ मजाले ट्राई गर्नुहोस् होला। यस्तो भएको छ है। चाहिँ बनाउँदैछु म किनेमाको चटनी है।